नमस्ते सबैजनामा, म चाहिँ Sonam Vishwakarma and welcome back to my YouTube channel. र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म लगायत हामी सबै सन्चै छौँ भन्नुपर्छ। अहिले चाहिँ जस काम कन्टिन्यू भइरहेछ है। अनि अहिले अवस्था यस्तो छ, म काममै छु अहिले पनि। यस्तो तपाईँहरूलाई आजको गतिविधि के हुँदैछ त, धेरैजनाले कमेन्टमा भनिराख्नु भएको थियो गोठको अवस्था के हुँदैछ, अपराधीको अवस्था के हुँदैछ, भिडियोमा ल्याउनु पऱ्यो, एकचोटि भिडियो बनाउनु पऱ्यो भनेर धेरैजनाको गुनासो थियो। अनि आज चाहिँ बल्ल तल्ल बल्ल तल्ल टाइम निकालेर भिडियो बनाउनु लाग्छु। अहिले मेरो टाइमिङ त्यस्तै छ है, अहिले टाइमिङ त्यस्तै छ। अब सबै कुरा हेर्नुपर्ने भएको कारणले गर्दाखेरि कहिले यता कहिले उता कहिले गर्दा गर्दै त्यस्तै छ अहिले। अनि आजको मौसम पनि एकदम राम्रो छ है, बब्बालै मौसम छ। हाम्रो गोठको दार छ त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नवीन दाईको बाइक है। अनि यता हाम्रो आमा पनि हुनुहुन्छ, अनि यता म पनि छु, अनि यता हाम्रो घर परेवा पनि छ। हाई परेवा, पिगन भन्छ सायद। म उता गएर तपाईँहरूलाई देखाउँछु। यता पनि छ दारहरू चाहिँ, ए अझै पुगेन दार त कति कति बनाउँछ। घरको अवस्था पनि त्यस्तै छ फेरि, तपाईँहरूले देखाउनु पर्दा घरको अवस्था। ओ आमा, हाम्रो घर त ठ्याक्कै हजुरको दाम जस्तै हो त। यी अन्त यी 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 यी। ल मम्मीले भित्र चाहिँ लिप्दै हुनुहुन्छ है, पलम पनि पाक्ने पाक्ने बेला हुन लाग्यो।
पानी थाहा नि यहाँ माथि।
अनि मम्मी के गर्दै हुनुहुन्छ? मम्मी लिप्दै हुनुहुन्छ। ल लिप्नु लिप्नु। यो चाहिँ यही घर बनाउनको लागि पहिला काटेको दार, गोठमा जलेको चाहिँ यसकै हो कि यससँगै काटेको दारहरू हो। ल ट्याक्क तपाईँहरूले देखाउनु पर्दा काम चाहिँ धमाधम भएको छ है। ए आज चाहिँ गाह्रो लगाउने काम भइरहेछ, जगसग पुरेर पनि आज गाह्रो उठाउनु भएको छ। लगभग एक बित्ता चाहिँ गाह्रो उठ्न लागिसक्यो, उठ्यो भनौँ है। यो चाहिँ पुरै ढुङ्गा कुनेको सुँडहरू, यो चाहिँ सुँड भन्छ यसलाई है। ल
माथि माटो पठाउनु
माटो,
बनाएन होला कि बनाउने हो।
ए रामु दाई माटो
बनाइसकेको छैन।
हो। ल यता हाम्रो ढुङ्गा कुनाइ पनि हुँदैछ ट्याक्क पारामा सर। यता पालमुनि पनि हानिराख्नु भएको मान्छेहरू है। अनि हामीले चाहिँ अहिले के गरिराखेको छौँ भन्दाखेरि ढुङ्गा चाहिँ उताबाट लिएर ट्र्याक्टरले यहाँ फाल्ने अनि यहाँ चाहिँ कुनेर यहाँबाट तल झार्ने गरिराखेको छौँ। माटो मुछ्ने चाहिँ त्यहाँ कुनामा हुँदैछ है। अनि ट्याक्क डोजर सोजर लिएर घडेरी समाएर तपाईँको हुन्छ नि, अब सबै कुरा म्यानेजमेन्ट राम्रै भइरहेछ अहिलेसम्म चाहिँ है त। यस काम चाहिँ धमाधम भइरह है। मौसमले साथ दियो भने अब काम छिट्टै सकिन्छ। धेरैजनाले चाहिँ अपराधीको गतिविधि के हुँदैछ, कसरी इन्भेस्टिगेसन हुँदैछ भनेर सोधिराख्नु भएको थियो। अब यस्तो छ, मैले पहिल्यै पनि भनेको थिएँ कि अब कोहीसँग मारामार झगडा भएको भए, कोहीसँग बाजाबाज भएको भए, कोहीसँग अब भनौँ न अलिकति लेनदेन भएको भए चाहिँ अब त्यो फल्नाले हो कि भनेर अब त्यसलाई शङ्काको दायरामा ल्याएर होइन अब अनुसन्धान अगाडि बढाउनुहुन्थ्यो। अब त्यस्तो खालको गतिविधि कोहीसँग पनि छैन र म कोहीसँग त्यसरी लडाइँ झगडा गरेर हिँड्ने त्यो खालको मान्छे होइन क्या। अब त्यो कारणले गर्दाखेरि अलिकति यो केस चाहिँ सस्पेक्टेड नै भइरहेको छ। अनि अब अहिलेसम्म चाहिँ जस अपराधी चाहिँ पत्ता लागिसकेको छैन। अब यताउता गर्दाखेरि अब जस हुन्छ नि, अब त्यो अलिकति सामान्य रूपमा अनुसन्धान गर्दाखेरि त्यो अपराधी चाहिँ कसरी के गरी पनि पत्ता लागेन। अब चाहिँ अन्तिम विकल्प एकदम जटिल खालको छ होइन। त्यो विकल्प चाहिँ अब सिम ट्र्याक गरेरै भन्ने चाहिँ मेरो उ छ, धारणा छ। अब हेरौँ, म चाहिँ भोलि जान्छु, त्यसको लागि हटिया जान्छु। हटिया गएर चाहिँ अब एकचोटि सरहरूसँग कुरा गर्छु, अब यस्तो यस्तो छ, तपाईँहरूले कसरी इन्भेस्टिगेसन गर्नुहुन्छ, कसरी यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ त भनेर एकचोटि क्वेसन गर्छु।
अनि अब गरिदिनु भनेर रिक्वेस्ट पनि गर्छु होइन। अनि अब यो भनौँ न, अब यो समाजले सपोर्टै नगरे पनि म चाहिँ मेरो लागि मात्रै भए पनि लड्नुपर्ने छ। भोलि बिहान चाहिँ अब समाजमा अब ठिकै छ, अब यो कुरा नगर्नु, यो वाहियात कुरा अब होइन। अब एकजना अब व्यक्तिको कारणले गर्दाखेरि अब समाजलाई नै नराम्रो भन्ने कुरा त भएन। समाज एकदमै राम्रो छ। अब जस त्यो एक व्यक्तिले गर्दाखेरि त्यो समाजको अलिकति नाम मात्र खराब भएको हो। धेरैजनाले लौ सोनमले अब गाउँकै बेइज्जत गर्यो भन्नुभएको थियो। मैले गाउँको बेइज्जत गरेको होइन, जस मैले चाहिँ मसँग घटेको घटनालाई उत्थान मात्रै गरेको, अन्यथा चाहिँ नलिदिनु होला, त्यही भन्न चाहन्छु। अब त्यस्तै छ अहिले आपराधिक गतिविधिहरू। अब जस सुरक्षाकर्मीहरूले पनि एकदम धेरै नै साथ दिइरहनु भएको छ। उहाँहरू दिनदिनै नै नभए पनि भनौँ न एक दुई दिन, एक दुई दिन बिराएर आइरहनु भएको छ। यताको घटनाको परिवेशहरू पनि बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र मलाई लाग्छ त्यो अपराधी चाहिँ अब लुक्न चाहिँ पाउँदैन क्या, लुक्न पाउँदैन। ढिलो चाँडो हो, मैले पहिले पनि भनेको थिएँ, न्यायमा ढिलो चाँडो हुन्छ तर न्याय अन्धो हुँदैन। कालीले अवश्य पनि न्याय पाउनेछ है। अनि त्यही नै हो, अब त्यस्तै छ। अब यता गर उता गर, झन्झटै झन्झट। राति 2 बजीसम्म पनि काम हानेछु है। हिजो पनि त्यो गाउँपालिका राहतको लागि गएको थिएँ। अब यताउता गर्दाखेरि अब त्यही राति हिजो उतैतिर बसोबास भयो, बिहान आएर फेरि ढुङ्गा बोकेर अवस्था यस्तो छ है। हेर्नु गाह्रो छ साथीभाइहरू। ए काँटी गाडिने हातमा, यी कहिले के गाडिने, साह्रै दुःख बनायो नि, साह्रै दुःख दिस् नि। त पापी, तँलाई पापी, तँलाई असती, तँलाई मर्न नसकेको।
त्यसलाई मर्ने बेलामा त्यसलाई आउँदाखेरि पानी खान नि बाहिर मरोस्।
आमा किन ल
त्यसलाई त्यस्तै आगो जलिकन त्यसै गरी मरोस् त्यो।
अब रोएर अब हुन्छ, रोएर त अपराधी भेटिन्छ, रोएर त काली फिर्ता आउँछ, गोठ फिर्ता आउँछ।
कति
नरुनु
गोष्ठी बनाइदिएको त्यसको त छय नास्ति होस्, त्यसको खानदानमा त्यस्तै पर्न जाओस्,
अरूलाई त्यस्तो भन्दैन है।
त्यस्तै पर्न जाओस् खानदानमा।
यस्तो राम्रो मान्छे रोएको सुहाउन्न क्या।
त्यो मान्छेले अहिले यस्तो अपराध बनाइछ, त्यसको छय नास्ति होस्। दुनियाँ संसारले खबर पाएसम्मको आँसु देखाउनु, त्यसलाई यो आँसु मिलोस्, बेसरी मिलोस् यो आँसु।
अहिलेसम्म पनि अब हेर्नु न, अब घर परिवारलाई सम्हाल्न सकिरहेको छैन उनीहरूले,
मन खुर्सानी लाजै लाग्छ।
गाह्रो छ नि। जे अब इन्भेस्टिगेसनहरू चाहिँ भइरहेछ। जस मैले अलिकति शङ्का लाग्ने मान्छेहरूलाई चाहिँ यसरी यसरी इन्क्वायरी गरिदिनु, यसरी यसरी अनुसन्धान गरिदिनु भनेर चाहिँ भनिसकेको छु।
खान मान्छे नकराउने मान्छेलाई यस्तो गराएको छ, त्यसको
अब
खानदानमा यस्तै होस्। कति दिनभर लुक लागा
आजभोलि झन् मलाई इन्भेस्टिगेसन गर्दा पनि डर लागिरहेछ कि, किन भन्दाखेरि अब आफू त अब घर भएन होइन, भोलि बिहान चाहिँ मम्मी एक्लै दुक्लै भएको बेलामा म घरमै अब त्यो खालको गतिविधि गर्थेँ भने मैले सहयोग त पाएँ, तपाईँहरूले सहयोग गरिदिनु भयो होइन। मैले मेरो आमाको मनमा लागेको त्यो घाउमा अलिकति भए पनि मलम लगाउने अवसर पाएँ र लगाएँ पनि। तर मलाई चाहिँ त्यो त्रासले चाहिँ छोडिरहेको छैन कि। कहिलेकाहीँ सुतिरहेको बेलामा पनि झसङ्ग झसङ्ग हुने होइन, अनि एक्कासी निद्राले छोड्ने, बिउजिने। अनि म बिउजेँ भने घर वरपर हेर्छु कि कहिलेकाहीँ होइन, अब कोही अब आइहाल्छ कि भनेर।
यस्तो बन्जर नानीहरूलाई
मन जस मुटु चाहिँ
कहाँ पुगौँ कहाँ के गरौँ भन्ने नानीहरूलाई यस्तो तालाबाट पार्छ, त्यसको नै घरमा तालाबाट परोस्।
मन चाहिँ थिर छैन कि मेरो पनि, अझै पनि डर लाग्छ कि अब त्यसरी त्यसरी इन्भेस्टिगेसन गरिदिनु भन्ने बित्तिकै अब भोलि बिहान फेरि अब घरैमाथि त्यस्तो प्रहार गरिदियो भने मम्मी हुनुहुन्छ घरमा, अब भनौँ न होइन, अब एक बिचरा आइमाई मान्छे, महिला मान्छे, अब त्यस्तै खालको गतिविधिहरू गरिदियो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर मैले अब म के सोचिरहेको छु, म के गर्नु खोजिरहेको छु त्यो म आफैलाई थाहा छैन कि,
अब धेरै उयो नगर, अब जो अब
म आफैलाई थाहा छैन। अब जस कालीले चाहिँ अब न्याय पाउनु चाहिँ पर्छ होइन।
धेरै पिर नगर।
जस अब यताउता कहिले अब झुकेरै भए पनि एक न एक दिन त पत्ता लाग्छ त्यो, एक न एक दिन त्यसले खोल्छ। किनभने अङ्कल, किनभने अब एउटा भनौँ न, एउटा मर्ने मान्छेले पनि, आत्महत्या गर्ने मान्छेले पनि मर्नुभन्दा अगाडि यस्तो गर्न पाए हुने होइन, मर्न पाए हुने, मर्न पाए आनन्द, त्यो खालको कुराहरू त खोल्छ र होइन। त्यो झन् यस्तो खालको गतिविधि गर्ने मान्छेले कोही न कोही, कोही न कोहीले त भनेको छ पक्कै, कोही न कोहीलाई थाहा छ, तर लुकाउनु भएको छ। आजभोलि चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो मान्छे चाहिँ कोही न कोहीको संरक्षणमा छ के। अनि हाम्रो मात्र होइन, अस्ति हाम्रोमा घटना भयो, त्यसपछि लगत्तै फेरि यहाँ तल एउटा घरमा फेरि त्यो भैँसीको खुट्टामा चाहिँ छुरी हानेको, चक्कु हानेको के अरे, चक्कु हाने अरे भन्ने पनि आएको थियो र म तपाईँलाई फोटो पनि राखिदिउँ होला।
सब
फेरि यही गर्दा पनि अब मैले भनिहालेँ, फेरि अब गाउँकै बेइज्जत गरिस् भन्यो नि त मान्छेहरूले। तर मैले चाहिँ यो समस्यालाई मात्र उत्थान गरेको, गाउँको बेइज्जत गरेको चाहिँ होइन, अलिकति जानकारी दिएको। र मैले चाहिँ यो समस्या भन्दै गर्दा पनि मैले गाउँको बेइज्जत गर्नुभन्दा पनि मैले तपाईँहरू सचेत हुनुहोस् भन्ने तरिकाले मात्र भनेको, तपाईँहरू अन्यथा नल्याइदिनु होला। यदि सक्नुहुन्छ सपोर्ट गर्नु, सक्नुहुन्न भने बरु होइन त्यो मेरो बारेमा बरु त्यो कन्सेप्टै हटाइदिनुहोस् होइन, बरु त्यो मलाई त्यो हुन्छ नि ब्लक गरिदिनु के, मेरो त्यो केही कुराहरू तपाईँले नहेरिदिनु भन्छु कि। तर यो कुरालाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, किनभने आज मेरो घरमा पऱ्यो, यो मेरो मात्र समस्या होइन के, यो भोलि बिहान त सबैको समस्या हो नि त होइन। भोलि बिहान यही पीडा त तपाईँहरूले पनि त खेप्न सक्नुपर्ने अवस्था हुन्छ एक दिन। ठिकै छ, अब यसरी अब यो उमा पनि बोलेर मात्रै पनि फाइदा छैन। अब भनौँ न, अब बुझाउन नसकेपछि अब त्यस्तै हो। अब मैले अब गाउँठाउँलाई चाहिँ अब कुन नजरले हेरेको थिएँ, अब गाउँठाउँले चाहिँ मलाई कुन नजरले हेर्दो रहेछ भन्ने चाहिँ अहिले यो घटनाले थाहा पाएँ मैले।
थाहा भयो सबै कुरा।
अनि यो बेला कति आफन्त गुमे, कति आफन्त टाढिए, कतिले कस्तो कस्तो व्यवहार गरे भन्ने त मलाई मात्र थाहा छ। त्यही भएर कसैलाई पनि एक्सक्युज गर्दिनँ फेरि, ए तैँले भरि त्यो केही भन्दिनँ। तर म एक्लै लडिरहेको छु अहिलेसम्म पनि, लड्छु अझै, जहिलेसम्म मेरो सास हुन्छ नि, मेरो सास नरोकिने बेलासम्म लड्छु, म केही गर्छु, अगाडि बढ्छु है। जबसम्म म छु, मेरो कारण मेरो आमाको आँखाबाट आँसु चाहिँ खस्न दिन्न के है। त्यो मैले भनेको थिएँ नि, तिमीले चाहिँ मलाई टुटाउन गरेको यो प्रयास चाहिँ हिम्मत जुटाउनु पर्ने एउटा हुन्छ क्या, त्यो हतियार बन्छ क्या यो है। त्यसैले बी केयरफुल। अब एउटा आइडिया छ मसँग, तिमी चाहिँ कुनै पनि हालतमा चाहिँ लुक्दै लुक्दैन, तिमीलाई म जसरी पनि पत्ता लाउँछु लाउँछु, त्यही नै हो। अब म अरू त के भनौँ र, अब त्यस्तै छ, काम पनि कन्टिन्यू भइरहेको छ। अब म उता जानुपर्ने हुन्छ फेरि, अब त्यहाँ ठकठाक गर्ने, ठकठाक पनि हुन्छ, अनि त्यसपछि फेरि अब आफ्नो घर हो, अब काम त गर्नु परिहाल्यो अवश्य पनि। ल ओके, हुन्छ त नि साथीभाइहरू, आजको भ्लग चाहिँ यति नै। अनि कस्तो झिङ्गा लागेको। अनि अब के कस्तो गतिविधिहरू हुन्छ, अब भोलि चाहिँ म हटिया जानुपर्ने छ, यही इन्भेस्टिगेसन यसरी यसरी गरिदिनु भन्नुको लागि, इन्सपेक्टर सरसँग भेट्नुको लागि। ठिकै छ, अब के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि अपडेट गर्छु है त। Okay, thank you everyone for watching, for supporting me. अनि टेक केयर, अनि सपोर्ट चाहिँ गर्दै गर्नु होला, माया चाहिँ गर्दै गर्नु होला। होइन त आमा,
अँ।
कस्तो कालो आएको यतातिर त, यता बल्ल गोरो आउँछ होला। ओहो, यसो यता कालै झन् कालै देख्नु भयो नि त मलाई।
मलाई
ल ल, ओके, thank you.
मलाई कालै।